म चाहिँ अहिले बिहानमा कलेज आएको, अहिले चाहिँ लगभग 9:15 भयो। मैले त कस्तो अजिब देखेँ क्या, यस्तो हुँदो रहेछ यार यहाँ, यस्तो हिउँ पर्ने ठाउँमा नि होइन, यस्तो कलेजको अगाडि यस्तो दियो बालिदिरहेको क्या। Oh my God. See, this is lamp. उता पनि छ, उता तल पनि छ, उता पनि छ। ओहो, how it is possible यार। मैले नेपालको कुनै पनि स्कुल कलेजहरूमा चाहिँ यस्तो गरेको देखेको थिइनँ। This is possible. Good morning everyone, welcome back to my new video. It's me Anju. अनि अहिले चाहिँ म छु मेन क्याम्पसमा। आज मेरो भिडियो बनाउने सोच त थिएन, तर यहाँ आएर इन्भाइरोमेन्ट हेर्दा चाहिँ मलाई भिडियो बनाऊँ बनाऊँ भयो। त्यही भएर अहिले हतार हतार स्टोरेज खाली गरेर अलिअलि सर्ट सर्ट क्लिपहरू लिन्छु भनेर सोचिरहेको छु। अनि आज चाहिँ यहाँ त्यो एक्जिबिसन टाइपको क्या, खै के हो के हो, म पनि फर्स्ट टाइम आउँदैछु। अनि आएर हेरेको टक्क त्यो गेटनिर नि दियो बालिरहेको रहेछ है। मलाई कस्तो राम्रो फिल भयो क्या, त्यो नेपालमा हामीले दियोहरू बाल्छौँ नि त कुनै पनि शुभ कार्यमा, यस्तो फिल भयो, कस्तो वाउ लाग्यो नि मलाई, कस्तो भिडियो बनाऊँ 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 भयो। त्यही भएर म फेरि भिडियो बनाउँछु गाइज आज। अहिले चाहिँ यहाँ म एक्लै छु, मैले चिनेको यहाँ कोही पनि हुनुहुन्न। अनि तलबाट चाहिँ एकजना चिनेको म्याम हामीले पढाउने ट्युटर आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ सिधै एक्लै आएँ। अब चाहिँ बाहिर चाहिँ मैले के देखेको छु भने मान्छेहरू स्टल टाइपको क्या, त्यो एक्जिबिसन टाइपको के भन्ने, जस कनेक्टिङ इच अदर्स, त्यो वर्क अफिसको मान्छेहरू, काम गर्ने ठाउँको मान्छेहरू, स्टुडेन्टहरू सबैजना आउँछन् जस्तो लागिरहेछ आज मलाई। अनि तिनीहरूले चाहिँ आफ्नो आफ्नो स्टल एउटा एउटा बोर्ड समातेर बसेका छन्। त्यहाँ चाहिँ थोरै थोरै चक्लेटहरू पनि राखेका छन्, के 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 केहरू छ। Let's see, गेमहरू पनि हुन्छ कि। मलाई चाहिँ रमाइलो लागिरहेको, तर म एक्लै छु, एक्लै टोही टोही नै बिच बिचबाट हिँडेर आइदिएँ। यस्तो छ, फेरि म जान्छु बिस्तारै बिस्तारै। खासमा स्टार्ट चाहिँ 10 बजीबाट हो, अहिले चाहिँ 9:30 भएको छ गाइस। कहिले कहिले त म पनि चाँडै भइदिन्छु क्या, यस्तो पो हो त। म चाहिँ यहाँ छु। सो प्रोग्राम चाहिँ 10 बजेबाट सुरु हुन्छ अरे। मैले स्टुडेन्ट कार्ड पनि ल्याउनु बिर्सेँ क्या। अहिले चाहिँ 40 हुन लागेको छ। मैले त यहाँ इन्टरनेट पनि युज गर्न पाएन, खै के के गर्नु पर्दो रहेछ, मैले त गरेकै छैन। अनि गाइस, मैले चाहिँ यहाँ यो क्याम्पसमा चाहिँ एकजना पनि नेपाली भेटेको छैन फिजिकल्ली। अनलाइनमा त भेटेको थिएँ तर। सो गाइस, म चाहिँ वेट गरिरहेको छु। I wish मैले दुई चारवटा मिठाई पनि पाऊँ, सानोतिनो जब पनि पाऊँ। I wish I get job here. अनि अर्को कुरा, मैले सुनेको चाहिँ यहाँ फिनल्यान्डमा चाहिँ एकदम पङ्क्चुअलिटी चाहिँ एकदम टप लेभलमा पर्छ अरे। अनि त्यसपछि यस्तो मैले कति टाइम कति ठाउँमा फेस पनि गरिरहेको छु क्या, ठ्याक्क जति टाइम जतिखेर भन्यो त्यतिखेर ट्याक्क ट्याक्क हुन्छ क्या यहाँ काम कुराहरू सबै कुरा। सो अनि यहाँ पनि प्रोग्राम 10 बजेबाट स्टार्ट भनेको छ, तर यो त ठुलै प्रोग्राम हो नि त, जे भए पनि हेरौँ कस्तो हुन्छ। मान्छेहरू चाहिँ टुक्का यहाँ कोकै छन्, तर मेरो क्लासबाट पनि एक दुईजना त आउँछन् कि भन्ने आश छ। यहाँको मान्छेहरू चाहिँ यस्तो बोलिरहने क्या, म चाहिँ गरेर एक्लै हिँडेको, अनि कस्तो साइको जस्तो लाग्ने। बोल्ने ट्राई गर्नु पऱ्यो, हाई हेलो गर्नु पऱ्यो म पनि सबैलाई। म चाहिँ हजुरहरूलाई मेरो अगाडिको भ्यू देखाउँछु है त guys. I am all alone here. So guys, मैले चाहिँ चक्लेट बटुलिरहेको छु, काम त खैकै खैकै। I got this chocolate, thank you. ल है, यो पोस्टमा जब पाउनु पर्यो हामीले।
What do you study?
Automation. Okay.
We will be having more and more positions available coming up.
हामी चाहिँ नेपाली नेपाली भेट भएर यहाँ मोज गरिसक्यौँ। Welcome to my vlog. म चाहिँ अलिअलि भिडियो बनाउँछु कि। सो हामी चाहिँ अब निस्केको, हाम्रो काम सक्यो यहाँ, बटुल्नु बटुल्ने हो। ल बाई।
Guys, finally enjoy the moment, enjoy the moment. ओहो, यिनीहरू चाहिँ यहाँ धरि गरिरहेका रहेछन्। अब चाहिँ म फर्किन्छु, मेरो के काम र अब यहाँ? I don't think I have work here now. ल, यो क्यान्डल चाहिँ अझै पनि बलिरहेको रहेछ गाइस। ल, अब चाहिँ म फर्किएँ भनेर मैले कतिचोटि भनिसकेँ। क्यान्डल चाहिँ सही हो क्या यो। ए आमा, यो पग्लेर पनि अझै यहीँ बलिराख्ने रहेछ क्या। सही लाग्यो यार यो, तर यो कुनैले राखेको होला गाइज। अनि फिनिस चक्लेट चाहिँ नेक्स्ट लेभल इन्जोय गरेँ मैले चाहिँ। Snow snow. अहिले चाहिँ गाइस पुरै स्नोहरू पग्लेर यसरी साह्रो साह्रो भएर केही छैन। ओहो, भेरी कोल्ड। चक्लेट चाहिँ मिठो छ एकदम। धेरै जबहरू खुल्या रहेछ यहाँ। जब फिनल्यान्डमा जब नपाउने भन्छन् यार, यत्रो जब खुलिरह, यत्रो धेरै भ्याकेन्सिज छ, मजाले पाउँछ गाइस फिनल्यान्डमा जब। सो म पनि अब घरमा गएर एप्लाई गर्नेवालामा छु, हेरौँ। I wish at least एउटामा भए पनि केही काम पायो भने सही हुन्छ गाइज। मजा भयो, नेपाली दिदी पनि भेट्यो, त्यो दिदीसँग मिलेर मजाले इन्जोय गऱ्यौँ हामी त, मजाले रमाइलो भयो। गाइस, म चाहिँ घरमा आएर पनि एकलट सुतेर पनि उठेर पनि खानेकुरा खाएर पनि एकदम फ्रेस भइसकेँ। एउटा मान्छेले चाहिँ खाइरह। सो मैले के के लिएर आएँ त एक्सपोबाट, हजुरहरूलाई देखाउँछु। सबैजनाको बुढाबुढी आएको थियो, मेरो बुढो लन्ठ्याङ्ग्रोलाई पनि जाऊँ न भनेको, अह उसलाई त निन्द्रै प्यारो भयो। सो यो हो, यो ब्याग पनि मैले उहीँ पाएको हो। यो चाहिँ पोस्टीको दिएको हो। पोस्टी भनेको चाहिँ यहाँ पोस्टल अफिस हो क्या। अब म फोन आउँछु। ओ no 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 no, साँच्चै क्या ब्याग यो त मैले उठाएको जस्तो लागेन। सो गाइज, यिनीहरू अब चाहिँ म यहाँ मिलाएर देखाउँछु। यो हो डायरी, नयाँ डायरी। यो हो बोतल, यो पनि पोस्ट बक्सले दिएको बोतल। ए, यो पनि त्यस्तैवाला बोतल रहेछ।
मलाई पानी खान यता सब त्यस्तै हुन्छ, आउँदो रहेछ।
होइन होइन, यो त पानी खाने बोतलै हो।
यो मलाई ल लिएर जानुहुन्छ के सोद्धाखेरि।
ल ल ल, तिमीलाई गिफ्ट। उठेर जाँदा चलाउँछ छैन। ए यस्तो किन हो? ओ my God, shit shit, यस्तो त जान्नु थियो। त्यसको यो भिडियो हेऱ्यो भने त जबै नदेला फेरि।
किन?
यहाँ चाहिँ जबहरूको लिस्ट छ गाइस। यहाँ चाहिँ पुरा जागिर खान जाने अब चाहिँ ब्रुसरहरू।
मैले अब तिमीलाई देखाइनँ है, म त्यहीँ आएँ, त्यहीँ आएँ, तिमीलाई देखाइनँ अब।
अनि त्यसपछि यो चाहिँ ब्याच, यो चाहिँ स्टिकर,
यो ब्याच रहेछ यो।
ब्याच स्टिकर पनि स्टिकरहरू चाहिँ यता। यो चाहिँ उ हो क्या,
के हो त्यो?
सेनिटाइजर कि के हो भने यस्तो त मैले हालेको थिइनँ, यो कसरी आयो?
अरू के लिएर आयो क्या?
के दिदीको मेरो ब्याग साट्यो कि क्या हो? यो चाहिँ कार्ड मात्रै हो। अनि मिठाई एभ्रिवेयर, पेन। ए मेरो पकेटमा पनि थियो यार मिठाई, त्यो चुइङगमहरू यस्तो के होला मेरो पकेटमा पनि थियो मिठाई।
अनि यो? यो? यो के रहेछ?
त्यो दामीवाला मेरो पकेटमा पनि थियो। ल
ल ल।
एउटा फोटो खिच्नु। ल गाइस, मैले चाहिँ यस्तो यस्तो पाएँ। ल बुढा खाऊ, के खान्छौ? दिन मन त थिएन, सँगै जाऊँ बुढा भन्दाखेरि नेपारेर
म पाएँ
जागिर खान्छ हो।
मैले पाएँ त जागिर खान्थेन, अब के गर्नु?
अनि मिठाईहरू मिठो मिठो हो त।
भन्ने पनि राखेको छु मिठाई चाहिँ तिमीहरूकोमा छ भने होइन।
यो त मिठो लागेन मलाई त, खाएको पनि मिठो लागेन। यो चाहिँ टेस्ट गरौँ न दुइटा।
बिस्मेरी रहेछ कि बिस्मेरी।
मैले स्निकर नि पाएको क्या, यसमा के त्यो चुज गर्ने थियो क्या।
मिठै हो, किन खाने खाने हो?
त्यो मिठो होइन। यो चाहिँ मैले गेममा जितेको हो, त्यहाँ भिडियो गरिएन। त्यहाँ चाहिँ डेरी मिल्क र यो थियो।
त्यो डल्लै खाने हो।
क्या सुन्नु, त्यो काटेर दिन्छ नि, त्यहीँ थियो नि टुक्रा टुक्रावाला क्या, त्यही हो क्या त्यो। एकछिन न, मलाई क्या त्यहाँ गेममा जितेर पाएको कि यो चाहिँ। अनि मलाई त्यहाँ चुज गर्नुपर्ने थियो क्या, ठुलो डेरी मिल्क र यो थियो। अनि डेरी मिल्क त अब खाइरहेको नि त, अनि यो टेस्ट गरिदिउँ न कस्तो हुँदो रहेछ भनेर। अब यति चक्लेट अनि यो डायरी, पेन, ब्याज सँगसँगै राम्रो जागिर पनि। तिमी पनि गएको भए यति नै पाउँथ्यौ। प्लस जब पनि मैले कति ठाउँमा फर्म भरेर आएको थाहा तिमीलाई?
हो।
निन्द्राको। सो गाइस, आजको एक्सपो चाहिँ यस्तै नै रह्यो। यो जाबो एक्सपोको लागि पनि, जाबो त नभनौँ, it can be my future. बिहान 4 बजीदेखि झस्याङ झस्याङ भएर निन्द्रा नलाएर guys. Okay, bye. Thank you guys for watching my video. My husband is very handsome. He is very happy because he can eat all the chocolate now. Okay, bye. Bye भन न। हामीले चाहिँ अनबक्सिङ गर्नु बिर्सिएछ, त्यो नथाहा भएको कुराहरू चाहिँ। यो चाहिँ मलाई यसरी देखाउँदाखेरि चाहिँ के थाहा भयो चुरोट हो कि के थाहा नि, चुरोट नै प्रडक्ट निकाल्यो कि भनेको। सानो सानो पेन्सिल भन्थ्यो तर कलर रहेछ। अनि चक्लेट, यो ललिपप, अरू के छ अनबक्सिङ गर्नुपर्ने? यो डायरी कस्तो कस्तो छ पेपरहरू हेरौँ न। कहाँ झुन्डाउने यस्तो यो ब्यागमा? त्यो पनि ब्यागभरि झुन्डा हो अब।
त्यो तिमी ल, तिमी झुन्डाउने होइन ब्यागभरि।
राम्रो छ तर।
यसो गर्ने,
यस्तो डायरी लान पाइनँ भने मरिगयो होइन। आयो त एउटा।
त्यस पछाडि यस्तो गर्ने, तर यो त्यति राम्रो चाहिँ रहन्छ।
वाउ, ल राम्रो छैन भनिदिनु।
तर
अनि यो चाहिँ के हो?
ब्रेल लिपिवाला डायरी जस्तो हुन्छ नि।
यो चाहिँ के हो? होइन क्या, यो चाहिँ के हो बुढा? चुइङगम। खोल त यो,
चिङ्गम हो।
खोल न। This one.
कति राम्रो रहेछ यार।
के हो र?
चिङ्गम हो कि
म त खान्न। ए चुइङगम होइन, यो मिठाई नै हो एउटा एउटा। खै खै देखाउ त हातमा।
चिङ्गम हो क्या?
हो, तर जेली जस्तो छ। अरू के छ प्याकेटमा बुढा? यो झन् मैले हालेको, यो मलाई हालेको त यादै छैन यार। ए यो सिधा बनाएर राखेको थियो, स्टिक यस्तो भएछ बुढा।
कस्तो स्टिक?
स्टिक हो यो त, सिधा बनाएर राखेको थियो। मैले त अझ उस भनेर स्केल भन्ने सोचेको। ए ए यो त स्केल भन्ने सोचेको मैले त। स्केल होइन यो?
होइन,
के हो त नि यो?